सबैलाई नमस्कार, म दुर्गानाथ दाहाल। अहिले चाहिँ म चुनावको माहौल तातेको छ। आज चाहिँ मनोनयन दर्ता गर्ने दिन र आसिका तामाङ जो सामाजिक अभियन्ता हुनुहुन्छ, आसिका तामाङजीले चाहिँ धादिङ क्षेत्र नम्बर 1बाट चाहिँ आफ्नो मनोनयन दर्ता गर्नुभएको छ र त्यही अवसरमा हामी यहाँ आएका छौँ र यहाँका स्थानीय, यहाँका वृद्ध, यहाँका जेनजी भाइ बहिनीहरूले के भन्नुहुन्छ त्यो विषयमा चाहिँ, कसले जित्छ, कसलाई भोट दिने भन्ने विषयमा चाहिँ उहाँहरूले दिनुभएको प्रतिक्रिया जस्ताको तस्तै तपाईँहरूमाझ मैले प्रस्तुत गरेको छु। नमस्कार, हजुरको शुभ नाम?
नमस्ते, मेरो नाम चाहिँ प्रवीणा काराखेती।
ए, यहाँ के गर्न आउनुभयो?
म चाहिँ यहाँ घन्टीलाई समर्थन गर्न आएको हो।
ए, घन्टीलाई?
हजुर,
ए, घन्टी बजाउने हो त योपालि?
100% बजाउनु पर्छ अनि मैले मात्रै होइन, सबैले बजाउनु पर्छ योपालि चाहिँ।
पर्छ। अनि आशिकाजी कस्तो लाग्छ?
आशिकाजी एकदम बेस्ट, किनकि उहाँले गर्नुभएको कामहरू, समाजसेवाहरू, एभ्रिथिङ is best क्या। अब अहिलेको जेनेरेसनमा बेस्ट क्यान्डिडेटै आशिका दिदी लाग्छ मेरो लागि चाहिँ।
केपीलाई दिने होइन, हामीले पार्टीलाई दिने भयो।
पार्टीलाई केपीलाई चाहिँ दिने मन छैन?
होइन, अब हामीले दिनु पाउने नै होइन नि।
होइन, तर पनि तपाईँलाई कस्तो लाग्छ त?
होइन, अब केपी नपढिकन मान्छे चाहिँ अडन भएको हो। हेर्नु, बिना पढेको पढाइको अलि एकोहोरो हो।
एकोहोरो है,
आफ्नो जनता सम्हालिदिए भए झन् बहुमत आइरहन्थ्यो। भाँडभरि उसले आफ्नो जनता सम्हाल्न सकेन कि आफ्नै मात्रै मात्रै होइन।
सकेन।
मलाई चाहिँ त्यस्तो लाग्छ, तपाईँहरूलाई कस्तो लाग्छ है?
ए हजुर हजुर हजुर।
हामी चाहिँ सूर्यलाई नै भोट हाल्ने हो, अब अरू त।
बुवा नमस्कार, के गर्न आउनुभयो तपाईँ?
नमस्कार। हजुर,
यहाँ के हेर्न आउनुभएको?
होइन, यहाँ चाहिँ नि आज सांसदहरू हुन्छन् अरे। अब म चाहिँ नि यसो मेरो चाहिँ नि सिद्धार्थ चाहिँ घन्टीतिरै भएको हुनाले हेर्न आएको,
ए घन्टीतिरै? ए घन्टी बजाइदिने।
बजाइदिने भनेर।
अनि आशिका तपाईँको उम्मेदवार कस्तो लाग्छ तपाईँलाई?
मलाई त राम्रो लाग्छ।
उहाँको आशिकाले चुनाव जित्छिन् है?
आशिकाले जित्छ।
हेर्दा त यहाँ एमालेको त लहर त ठुलो छ नि।
एमालेको तपाईँ ठुलो देखे नि जे देखे नि म यस्ता उसमा सदा सर्वदा जहाँसम्म पनि जान्छु।
रूप मात्रै हेरेर भएन, आत्माभित्र के छ अब थाहा हुन्छ।
मेरो अधिकार छ, जाने मेरो अधिकार छ। यहाँ आउने मान्छे
सबैको मन मर्या छ
मालेको नि एउटै छैन, यिनीहरू झन्डा लिएर उभिनले नि घन्टालाई भोट दिन्छ तपाईँ।
है।
नमस्कार, मेरो बिमला रेग्मी,
हजुरको शुभ नाम? ए, यहाँ चाहिँ यो निर्वाचन कार्यालय यो धादिङको क्षेत्र नम्बर 1मा गल्छीमा आउनु भएको छ, के गर्न आउनुभयो हजुर?
गल्छी क्षेत्र नम्बर 1 को। हजुर, हामी चाहिँ अब यहाँ अब अहिले नयाँ प्रतिनिधि हाम्रो आशिका तामाङको हामी चाहिँ एकदम अहिले सहमति भएर।
हजुर। ए हजुर, नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो क्रिस्मा दाहाल।
ए कृष्ण दाहाल, किस्मा दाहाल।
क्रिस्मा दाहाल। हजुर,
ए अनि हजुर के गर्न आउनुभयो?
म चाहिँ अहिलेसम्म कुनै पनि चुनावको र्यालीमा नहिँडिकन बसेको मान्छे, आज चाहिँ पहिलो पटक आशिका दिदीको लागि भनेर र विशेष घन्टीको लागि भनेर चाहिँ यहाँसम्म आएको।
आशिका दिदीले जित्नुहुन्छ होला?
जित्नु पक्कै पनि जित्नुहुन्छ। हामी जस्तो जेन्जीको साथ र नयाँ युवाहरूको साथ पाएर र युवाले घरमा नै परिवर्तन ल्याएर आफ्नो घरका अभिभावकहरूलाई सम्झाइ बुझाइ गरेर, किनभने अभिभावकहरू भनेका पुराना पिँढीहरू हुन् अनि उहाँहरूले अलिक बुझ्नु भएको छैन, उहाँले नै नबुझेर परिवर्तन संसारको नियम भनेको जस्तै यो परिवर्तनको लागि र त्यसैले यो परिवर्तन गर्न चाह्यो भने अवश्य नै हुन्छ।
ए हजुर हजुर हजुर, हुन्छ, त्यो भएको कारणले गर्दा
हजुर, यो परिवर्तन फेरि हामीले नै गर्नुपर्ने हुन्छ र त्यही भएर उहाँले अवश्य नै जित्नुहुन्छ भन्ने त्यो हौसलाका साथ नै यहाँसम्म आएका हौँ।
पर्ने हुन्छ। हस्, धन्यवाद।
हस्, धन्यवाद।
नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो नाम चाहिँ सोफिया सिलवाल हो।
ए के गर्न आउनुभयो यहाँ?
यता के अरे आशिका दिदीलाई सपोर्ट गर्न आएको, घन्टीलाई सपोर्ट गर्न आएको।
ए घन्टीलाई सपोर्ट गर्न आएको।
हजुर।
ए अब यसपालि घन्टी बजाउने
हजुर, बजाउने नि, घन्टी नबजाएर सुख भयो त भने। जेन्जी भएपछि त अलिकति सपोर्ट गर्नु पऱ्यो नि त, नयाँ पुस्ता ल्याउनु पऱ्यो, अगाडि बढाउनु पऱ्यो, देशमा विकास ल्याउनु पऱ्यो। पुरानो मान्छेहरूले केही गरेनन्, अब त नयाँ मान्छे आएपछि केही हुन्छ कि, त्यही हो, त्यसकै लागि हामी आएको सपोर्ट गर्नलाई।
ए आशिका दिदी कस्तो लाग्छ हजुरलाई?
आशिका दिदीलाई एकदम राम्रो लाग्छ, एकदम के अरे सबैलाई धेरै के अरे हेल्प गरिरहनु भएको छ, ठाउँ ठाउँमा गएर कति बच्चाहरूलाई लुगाहरू के के वितरण गरिरहनु भएको छ, सबै काम गरिरहनु भएको छ। त्यही भएर त आशिका दिदीलाई सपोर्ट गर्न आएको त नि।
भ्रष्टाचारी भए। अब यहाँनिर आएपछि शेरबहादुर भ्रष्टाचारीको नाइके, ठुलो नाइके भए, केपी त्यस्तै भ्रष्टाचारीको नाइके भए, होइन? अब यहाँ यो अहिले तारा भनेर हिँडेका छन् पनि प्रचण्ड के हुन्, 17,000 मान्छे त गिनेरै आएका हुन्। अनिखेरि यिनी पनि रविहरू भने पनि अहिले आएर सहकारी काण्डका मुद्दाहरू र उसमा परेका फँसेका मान्छेहरू हुन्। यिनको नि वास्तविक के हो, यिनको चाहिँ नि अब भेगी राम्रै पास हो।
यिनलाई फसाइएको हो कि यिनले जानी जानी गरे होला?
यिनले अब केही त फसा पनि हो है, केही चाहिँ नि यिनले गरे पनि छन्। त्यसमा थोर बहुत त्यो कारबाहीमा तिनी यिनी जतिको अरू पनि पर्नुपर्ने थिए, परेनन्, तर यिनलाई अलिक बढी हो, यिनी पनि दोषी चाहिँ छन्।
नमस्कार, तिलकबहादुर भण्डारी।
हजुरको नाम के हो? ए, अनि हजुर अहिले चुनाव आइरहेको छ होइन?
चुनावको लहर। हजुर हजुर।
अनि कस्तो नेतालाई चाहिँ भोट दिउँ जस्तो लाग्छ तपाईँलाई?
होइन, मैले त राम्रो नेता छान्ने भने हो, राम्रो चाहिँ
राम्रो नेता छान्ने? राम्रो मतलब राम्रो त सबै राम्रा हुन्छन् होइन, नयाँ लुगा लाएका हुन्छन् होइन, त्यसमध्ये पनि के छ तपाईँको धारणा?
सबै राम्रो मात्रै। लुगा फेर्ने भनेको छु मैले चाहिँ त।
लुगा फेर्ने के गरिने त? कुन पार्टीलाई दिने त?
होइन, लुगा फेर्दा अब कस्तो चाहिँ फेरिन्छ त्यो त्यो कुरो चाहिँ त्यस्तै त्यस्तै भने हो।
के घन्टी बजाउने हो कि हो?
हुन चाहिँ
डराउनै पर्ने त हजुर।
फ्याङ्ली भन्ने
भर्खर बज्यो है बुवा, बज्दैछ।
भर्खर बज्दैछ।
घन्टी। अब बिहान पनि पूजा गर्ने, बेलुका पनि पूजा गर्नुपर्छ घन्टीमा, के गर्नु, गर्नुपर्छ, बजाउनु पर्छ, बजाउनु पर्छ।
ए ल बुवा, हजुरको शुभ नाम?
म अहिले हजुर मेरो रुद्रबहादुर भण्डारी, यहीँ हो घर।
हजुरको घर?
मैले 17 सालदेखिको काङ्ग्रेसलाई भोट दिएको, 69 सालमा मुक्त गरेँ काङ्ग्रेसलाई।
काङ्ग्रेसलाई मुक्त गरे।
मालेलाई दिन थालेँ त्यहाँबाट। अब माले भन्नेलाई पनि म चोलाले दिन्न, म घन्टा बजाइदिन्छु।
घन्टे बजाउने होइन त?
घन्टा बजाउने कसैले गोली हान्न सक्दैन।
सक्दैन।
कुनै राजेन्द्र पनि 45 वर्ष खायो, हामीलाई यो सुकाको केही पनि होइन, भूमिले पनि चिने छैन।
ए हो, ल बुवा यता।
यस्तै हो संसार।
ए ल, यहाँ हाम्रो बुवा हुनुहुन्छ वृद्ध।
आफूलाई इच्छा लागेलाई दिन्छन्। ल
ल हाम्रो बुवा, नमस्कार बुवा, हजुरको शुभ नाम?
नमस्कार हजुर, नमस्कार। मेरो त लीलानाथ, लीलानाथ
हजुर लीलानाथ। उ यता हेर्नुहोस्। अनि के छ अब भोट त चुनाव त आयो त बुवा,
लीलानाथ अधिकारी। अब खै अब बुढाहरूले अब कता कता के के भन्छन् अहिलेसम्म, अब त्यस्तै छ सबै।
के भन्छन् त बुढाहरूले? घाम तापौँ भन्छन् कि शीतल तापौँ भन्छन् कि घन्टी बजाउँ भन्छन् कि तारा उ गरौँ भन्छन् कि के गर्छन् त?
खै
ल भन्नु त।
अब त्यो अब उनीहरूले कसले चाहन्छ अब त्यतिर अब आफूले 2 वर्ष 3 वर्ष भइसक्यो
अनि मत अधिकार त आफ्नो हो नि बुवा, छोराले नातिले भन्या भएर हाल्ने होइन नि, होइन र?
हो, हुन त हो, आफ्नो आँखा त्यति छर्दैन। अनि
ए उनीहरूलाई हाल्न लगाइदियो भने चाहिँ आफ्नो तालले हालिदिन्छन् होइन त?
अब त्यही त भन्नु पऱ्यो नि अहिलेसम्म त्यतै।
अब उमेर कति भयो?
अहिले अब वैशाखबाट 84
ल बुवाको अब 84 गर्ने होइन बुवा?
84 85
गर्ने।
ल 84मा आउँला है म नि।
हस् हस्।
हस्।
के चल्छ बाबु?
अनि हजुर घर चाहिँ कहाँ?
नमस्कार, हजुरको शुभ नाम?
नमस्कार। अस्मिता गिरी।
अस्मिता गिरी।
हजुर।
के गर्न आउनुभयो गल्छीको यो निर्वाचनको यो 1 नम्बरको अफिसमा
आशिका दिदीको सपोर्टमा आएकोमा चाहिँ।
आशिका दिदीको सपोर्टमा?
हजुर।
अनि के लाग्छ आशिका दिदीले जित्नु जस्तो लाग्छ? जित्नुहुन्छ जस्तो?
जित्नुहुन्छ होइन, जित्नु नै पर्छ अब आशिका दिदीले भन्ने आशाको साथमा छौँ हामी।
जित्नु नै पर्छ। ए हजुर हजुर। अनि आशिका दिदीले जित्नुभयो भने के गरिदिए हुन्थ्यो जस्तो लाग्छ?
हजुर।
के चाहिँ विकास निर्माण अथवा तपाईँहरू जस्तो जेनजी युवा भाइ बहिनीहरूको लागि चाहिँ के चाहिँ गरिदिए हुन्थ्यो? अब उहाँ चाहिँ नीति निर्माण गर्ने ठाउँमा पुग्नुभयो भने के गरिदिए चाहिँ हुन्थ्यो हाम्रो लागि भन्न चाहनुहुन्छ?
धेरै युवाहरू नेपालमा रोजगार नपाएर परदेशिनु परेको छ। आशिका दिदीले जित्नुभयो भने केही गर्नुहुन्छ नेपालमा भन्ने धेरै आशाको साथ छौँ हामी चाहिँ।
आशाको साथ। हस्, धन्यवाद। नमस्कार, हजुरको शुभ नाम?
नमस्ते, मेरो नाम सिद्धार्थ पाण्डे, धादिङ क्षेत्र नम्बर धुनबेसी तार्के बजारबाट।
ए हजुर के गर्न आउनुभयो यहाँ? ए के गर्न आउनुभयो?
म आशिकालाई जिताउन भने बालेनलाई प्रधानमन्त्री बनाउनलाई।
आशिकाको फ्यान हो? ए बालेन प्रधानमन्त्री बनाउनु। ए जय घन्टी।
जय घन्टी।
अनि बालेन प्रधानमन्त्री हुनुभयो भने के होला भन्ने चाहिँ आश लागेको छ त तपाईँलाई?
परिवर्तन, विकास।
परिवर्तन, विकास। पुरानाले गरेन,
पुरानोबाट त्यति विश्वास भएन।
विश्वास भएन, त्यही भएर तपाईँ नयाँ विकल्पको रूपमा घन्टीलाई रोज्नुहुन्छ।
नयाँ विकल्प। हजुर,
के भन्नुहुन्छ यो आम मान्छेहरू जसले यो युट्युब हेरेका छन्, यो फेसबुक हेरेका छन्, के भन्नुहुन्छ? हात तल राख।
नयाँ। अब एकचोटि पुरानोलाई भन्दा नयाँलाई नै हेर्नु।